कसरी अरे यो?
100।
ए मुठाको टक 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 रोप्ने हो। हेलो, गुड मर्निङ, नमस्ते, झोरा, स्वागत छ गाउँले भ्लग युट्युब च्यानलमा। आज पनि हजुरहरूमा आज चाहिँ एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया हेरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आजको मेरो भिडियो चाहिँ अस्ति यो प्याजको बिउ दाना ल्याएर छरेको थियौँ यहाँ। यो हेर्नु न, यहाँ छरेको पातलो उम्रेछ, पातलो उम्रेछ। अब यो यत्तिकै त खै के गर्ने, अब यसलाई चाहिँ यो भएको बिरुवालाई चाहिँ हल्का अलिअलि राखेर अनि खनेर बजारदेखि बिरुवा ल्याएर रोप्नु पर्ने भयो। र आज चाहिँ मेरो भिडियो चाहिँ यही विषयमा रहनेछ। अब भिडियोतर्फ लागौँ है त। हस्। अरेको प्याज पातलो उम्रे, यस्तो पातलै मसिनो यस्तो उम्रियो यी प्याज यो यी ए अरू ठाउँ छैन फेरि, यता यो झारै मात्रै छ पुरा। खै पातलो छ, एक दुईवटा एक दुईवटा उम्रिएको छ। अब यसलाई के गर्नु, हेर्नु त, यहाँ एउटा छ, अरू सबै झार छ। ए पातलो। अब यसलाई चाहिँ पुरै खनेर झार केलाएर अब बिरुवा ल्याएर नरोपी भएन। खन्नु सुरु गरियो। खन्नु एकदम मजा छ, कमालो। अब अस्ति भर्खरै जोतेको, साह्रो त के होस् र, कमालो छ, दामी छ खन्नुलाई चाहिँ। यो झार उखाल्नु चाहिँ अलिक झ्याउ लाग्यो। अब यो खनेपछि बजारदेखि प्याजको बिउ ल्याएर टक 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 रोप्ने हो। सोलिड छ है खन्नु त। यसपालि चाहिँ यो प्याजले धोका दियो। पोहोर त राम्रो उम्रेको थियो, यसपालि चाहिँ पातलो उम्रियो, दोहोरो पर्यो काम। यो खन्दै यो प्याजको बिरुवा निकाल्नुभन्दा पहिले चाहिँ यो बिरुवा जति चाहिँ सबै निकाल्नु पर्यो, अनि मात्रै खन्नु चाहिँ राम्रो जस्तो लाग्यो। र यत्तिकै उ गर्दा चाहिँ यो छिन्दो रहेछ। ए यो त आयो, यसलाई खनेर आउने चाहिँ यसरी नै आउँदो रहेछ। यस्तोतिर चाहिँ अलिक यसरी छिन्छ चाम्रोमा चाहिँ। यसलाई चाहिँ यसरी खनेर चाहिँ यसरी जरासँग आउने रहेछ। ए यो उम्रेको बिरुवा जति चाहिँ सबै निकाल्ने, त्यसपछि मात्रै अनि मेलैमारी ड्याङ्की ड्याङ खन्नु पर्ने रहेछ। ए पहिले बिरुवा यसरी निकाल्ने। कुन्टु साइकल नकुदाएको
के चाहिँ गर्नु हुँदैछ गर्नु, के चाहिँ गर्नु हुँदैछ भनेर आएको।
किन हो? हेर्नु आएको चेकिङमा। ए प्याजको बिउ निकालेको, प्याजको बिउ अब यसलाई खनेर रोप्नुपर्छ क्या।
के हो यो चाहिँ? त्यो चाहिँ के हो?
कुन यो? अनि यो खन्ने नि हौ काँटा। यस्तो देखेको थिएन र खन्ने? हँ?
कहिले त देखेको थिइनँ।
हो र, आज देख्यो। ए
देख्दा हुन्छ?
त्यहाँ खनेकोमा टेक्नु हुँदैन, थिचिन्छ, खाँदिन्छ। मैले यहाँ कति दुःखले खनेको, मेरो खनेको मिहिनेत खेर जान्छ नाति, टेक्नु हुँदैन त्यहाँ। यता आइज। ए मेरो पुन्टु नाति पनि छ है, पुन्टु नाति हो। यस्तो गर्दैन।
म त उतैदेखि भ्लग देखेँ।
हो,
पछाडि नै थिएँ म।
ए उता देखेर आएको।
अघिदेखि बसिराख्नुहुन्छ, साइकल कुदाउँदा पनि हेर्छु
बसेको बसेकै कहाँ बस्नु हौ, यी काम पो गरेको त बसेर। ल अब साइकल कुदा गएर नाति। यसलाई अब यसलाई यसरी राख्ने हो बिउ। धोबी चरा किन कराउँछ? जमानामा त उल्टी सुल्टी हानिन्थ्यो, अब त नसकिने रहेछ। अब हामी प्याजको बिउ किन्नु गएको बजार। अब कस्तो पाउँछ बिउहरू हेरौँ के भाउ छ। कुन लाइनतिर
उता पर उ त्यो टेम्पो बसेको थियो, आउँथ्यो छैन होला। नयाँ बजार त टेम्पो लागेको छ त।
यता बिरुवा नल्याएको छैन होइन त।
छैन।
होइन ल, पुरानो बजारमा रहेछ, अब नयाँ बजारै जानु पर्यो फेरि भानुचोक निस्केर।
छैन।
के छ आज शुक्रबारको मस्जिदमा भिड। कसरी अरे यो?
100।
ए मुठाको? म त के पो 20 रुपियाँ मुठा भनेको, केलाई भनेको त? ए ल 100 रुपियाँ मुठा अरे प्याज। हामी भानुचोक। देशी लाइनमा एक ठाउँ रहेछ, सोधेको 100 रुपियाँ मुठा अरे प्याज। अब नयाँ बजारको सब्जी मन्डीमै जाने हामी। ए प्याज पनि किन्नु नसकिने रहेछ, महँगो। भानुचोकदेखि हामी उँभो लाग्यौँ घन्टाघर साइड।
झन्डा दिवस मनाएर अस्ति झन्डै झन्डा रहेछ, यहाँ रहेछ त।
कसरी हो यो प्याज? यो
यो माटो लाएर ल, सेतो रातो कस्तो हुन्छ होइन? यो पनि रातै हो,
अहिले आउँछु ल।
अलिक राम्रो छ कि त। खै त यो
यो चाहिँ सार्देऊ न त।
यहाँ पनि रहेछ।
कसरी दिनुभयो प्याज?
50 रुपियाँ। ए कति छान्ने बाफ्रे, छान्दा छान्दा त सबै भाँचिहाल्छ।
नलानु मम्मी,
भाँचिहाल्छ, मान्छेहरू लानु मान्दैन।
यतिकै लानु पर्यो।
100 को काम
यो अलि मिलाएर दिनु नि,
60 बेचेको छु, 50 लानु।
मिलाउँछ नि। कसरी दिनु?
60 हो, 50मै लानु।
यो मसिनो छ त हौ परको भन्दा, मुठा एउटै हो बिरुवा त,
यो बिरुवा राम्रो हो नि त नर्सरीको।
कुन त पर छाम्यौ यहाँ कस्तो छ
अलिक सानो नि मुठा परको भन्दा
हेलो, तेरो लाने रहेछ त, ल्याङल्याङ टोपी किन्दै, किचमिच टोपी किन्दै, टोपी किन्दै बेच्ने 100 टकामा।
नि। तर यहाँ माटो चाहिँ छैन।
मोबाइल दे, मोबाइल दिएको।
त्यो छैन, मिलाएर दिन्छ होला नि त अलिक धेर लाँदा।
अलि मिलाएर देऊ न।
कति लानु अनि?
हजुर मिलाएर दिएको 50मा लानु।
अलि मिलाएर देऊ न। होइन, अलिक लान्छु क्या म,
किन एक मुठा थपिदिन्छु नि।
बढ्दैन। तिम्रो अलिक सानै छ क्या उताको भन्दा मुठा पनि। सुन्यौ? 40ले गर न।
40 लाख नै ल्याएको। एक मुठा थपिदिन्छु नि त लानु।
होइन होइन, 45सम्म गर न त ल।
एक मुठा थपिदिन्छु नि लानु नि।
होइन, के थप्नु त्यसो 2-3 मुठा थप्नु के को? 50ले त
के गर्नु
कति मुठा लानु, कतिले पुग्छ हौ?
लाने?
ए नर्सरीको हो यो बिरुवा, कहाँको हो तपाईँलाई थाहा छ? यो नर्सरीको बिरुवा हो।
आज आएको भए पनि यसपालि मेरो उम्रेन क्या भएर।
ल ल लिनु, ठुले ठुले छानेर तपाईँ लानु।
ए
यो ठुलो बिउ।
प्याजको बिउ लिएर आयौँ, अब माथि रोप्नु जाने हो। हामीले त यसरी रोप्यौँ प्याज, तपाईँहरूले कसरी रोप्नुहुन्छ? कसै कसैले त धान रोपे जस्तो हिलो बनाएर नै रोप्छन्, हामीले चाहिँ कोदो रोपे जस्तो गरेर रोप्यौँ है। प्याज 50 रुपियाँ मुठा पर्यो। अब हजुरहरूकोतिर कसरी छ? हाम्रो धरानमा चाहिँ 50 रुपियाँ मुठा हेरी हेरी छ, 70-100 रुपियाँ मुठा पनि रहेछ, तर हामीले चाहिँ 50 रुपियाँ मुठाको ल्यायौँ। ल्याएर रोप्यौँ, रोपिवरी अब पानीहरू लगाइसकेको, अब रोपिसक्यो। अब आजको भिडियो यहीँ नै समाप्त हुन्छ। हस् त है, बाई बाई।